आदरणीय दर्शकवृन्द, विद्यार्थी.com को यो श्रृङ्खलामा नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किसोर सुवेदी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा समितिमा छ र यस बेलामा उपसमितिबाट पास भएर एक हिसाबले समितिमा अल्मलिए जस्तो पनि देखिन्छ, ताकि शिक्षा मन्त्रीले राजनीतिक सहमति बढी खोजे जस्तो र यता सभापतिले चाहिँ समिति नै हो, समितिले जे निर्णय गर्छ त्यो हुन्छ भने जस्तो त्यो अवस्थामा शिक्षा विधेयक देखिन्छ, जसको कारणले तपाईहरूले भनेको डेट असार 15 गते शिक्षा विधेयक आउँछ जस्तो लाग्छ त अहिले?
मूल कुरा के हो भने के के विषय हुन् भन्ने कुरा सबै प्रष्ट छ।
हजुर।
त्यो जुन मूल विधेयक छ, मूल विधेयकमा भएका जम्मै विषयवस्तु परिवर्तन परिमार्जन गर्नुपर्ने होइन। परिमार्जन र परिवर्तन गर्नुपर्ने विषयवस्तुहरू त्यसमा समावेश गरेर विधेयक अघि बढाउने हो।
हो।
पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघका बीचमा के के विषयमा कसरी जाने भन्ने खालको एउटा सहमति समझदारी भएको छ, जसलाई 27 बुँदे 27 बुँदे भनिन्छ।
हजुर।
हो, त्यो अनुसार ती बुँदाहरूलाई परिमार्जन गरेर अरू थप मन्त्रालयका आफ्ना गर्नुपर्ने पनि केही होलान्, ती हाम्रो ज्यादा सरोकारको विषय छैन होइन। ती हामीसँग भएका जे कुरा छन् ती कुरालाई मन्त्रालयको तर्फबाट जाने, समितिले समावेश गरिदिने र अघि बढाइदिने हो भने के को 15 दिन, 13 दिन, 3 दिन, 5 दिनमा पनि आउन सक्छ। त्यो इच्छा शक्तिको कुरा हो।
होइन, यो अल्झन कहाँनिर देखियो भने विद्यालय शिक्षा विधेयक ल्याउने भनेर त्यसको छलफलको लागि भनेर शिक्षा समितिले पनि नधानेर उपसमितिमा पुग्यो। उपसमितिले एउटा छलफल गरेर समितिमा आयो, जस बेला तपाईँहरूको आन्दोलन पनि चल्यो, आन्दोलनले 8 बुँदे 9 बुँदे सहमति गर्यो।
9 बुँदे सहमति ऐनसँग जोडिएका विषय होइनन्, त्यो मन्त्री परिषदले निर्णय गर्ने विषय हुन्। ऐनसँग गएको विषयले चाहिँ के भनेको छ भने विगतका सहमति भनेको 75, 78, 80 का सहमति, विगतका सहमतिलाई मध्यनजर गरेर असार 15 गतेभित्र प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने भने त्यो चाहिँ मूल सहमति हो।
हजुर। हजुर।
अनि 9 बुँदे चाहिँ विगतमा भएका सहमति तर कार्यान्वयनमा नआएकालाई मन्त्री परिषदले कार्यान्वयनमा ल्याएको हो। त्यसका 9 बुँदा सहायक पक्ष हो। 15 गते ऐन जारी गर्ने पुराना विषयवस्तुहरू समेटेर सहमति समेटेर भन्ने कुरा मूल पक्ष हो।
अहिले यो जो 27 बुँदा, केही बुँदाहरू बाहिर पनि आएको भनिएको छ, केही बुँदाहरू स्पष्ट रूपमा आएको पनि छैन, होइन? यो 27वटा बुँदामा तपाईँले के के सम्झौता गर्नुभयो, यो कोसँग सम्झौता गर्नुभयो ताकि विधेयक चाहिँ अहिले पनि समितिमा छलफलमा छ?
होइन, यसरी यसलाई कसरी हेर्नुपर्छ भने बिचमा समितिबाट के कुरा आयो भने सरकारले आफ्नो पक्ष स्पष्टसँग नराखेका कारणले समितिमा छलफल विपथगमनतिर गयो, सही ढङ्गबाट छलफल हुन सकेन, काम अघि बढ्न सकेन भन्ने गुनासो आयो।
हजुर।
त्यो सार्वजनिक भएको यहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यति भइसकेपछि हामीले मन्त्रालयलाई भन्यौँ, हाम्रो विगतमा भएको सहमति बढाउने दायित्व त तपाईँको हो, हामी त समितिको बैठकमा हुँदैनौँ, उपसमितिको बैठकमा हुँदैनौँ, त्यहाँ त सरकार भनेको हाम्रो पनि प्रतिनिधि हो। किन हाम्रो प्रतिनिधि हो भने उसले हामीसँग सहमति गरेछ। आफूले गरेका सहमतिको रक्षा गर्नु, ती सहमतिलाई कार्यान्वयनमा अघि लैजानु उसको कर्तव्य हो, उसको दायित्व हो।
हजुर।
त्यसका हामीले त्यो भनेका थियौँ। तर सरकार पक्षबाट स्पष्ट ढङ्गले कुरा नआइसकेपछि अनि त्यहाँ विवाद भयो।
हजुर।
विवाद भएपछि सरकार पक्षले नै, मन्त्रालयले नै म महासङ्घसँग छलफल गर्छु र सबै कुराहरू तय गरेर अघि बढाउँछु भनेर भनेपछि महासङ्घ उहाँसँग छलफलमा गयो। छलफल भइसकेपछि 27 बुँदाको हामीले के गर्यौँ भने एउटा खाका तयार गरौँ, त्यही लागू गरेर अगाडि गएपछि केही बाधै छैन। त्यो भएको विधेयकमा ती बुँदालाई समावेश गर्ने हो।
त्यो ज्यादा समय लाग्ने विषय होइन।
त्यो 27 बुँदा तपाईँहरूले तयार गरेको खाका हो,
होइन, मन्त्रालय र हामी दुवै पक्ष बसेर हो।
त्यो सहमति भएको खाका हो। र अहिले फेरि तत्पश्चात 33 बुँदाको कुरा आएको छ। यो 33 बुँदा चाहिँ के हो?
होइन, 33 बुँदा चाहिँ कसरी आएको भने हामीसँग भएका सहमतिहरू 27 बुँदा हुन्। सरकारले आफ्नो तर्फबाट, मन्त्रालयले आफ्नो तर्फबाट केही बुँदाहरू थपेर लगेको हो।
त्यो चाहिँ शिक्षकको पक्षको अथवा शिक्षक सन्दर्भिक कुरा कि अरू कुराहरू?
होइन, हामीसँग ज्यादा साइनो नराख्ने कुराहरू पनि छन् नि। विधेयकमा भएका सबै कुराले हाम्रो पेसागत विकाससँग साइनो त राख्छन्, तर पेसागत विकाससँग, उन्नयनसँग, शिक्षक कर्मचारीहरूको कल्याणसँग साइनो नराख्ने विषयहरू उहाँले थपथप गरेर पठाउने पनि स्वाभाविक हो। तर हामीले हामीसँग जोडिएका विषयहरू चाहिँ 27 बुँदामा सहमति गरेका छौँ।
अब अहिले यो शिक्षक महासंघ र शिक्षा मन्त्री, मन्त्रालय मुख्यतः शिक्षा मन्त्री, तपाईँहरूको सहमतिको कारणले समितिका सांसदहरू त काम नलाग्ने जस्तो देखियो, उहाँहरूको छलफल बहस, उहाँहरूले गरेको रिसर्चको कुरा त लागू नहुने देखियो।
हजुर हजुर।
भन्दा यो समिति के को आवश्यक थियो, उपसमिति के आवश्यक थियो जस्तो लाग्छ तपाईँलाई?
अनि त्यो यसो पेसाकर्मीहरूले आन्दोलन गरे, शिक्षक महासङ्घले आन्दोलन गर्यो, आन्दोलनमा माग मुद्दा थिए, ती माग मुद्दामा सरकारले सहमति गर्यो। सरकार पनि संसदकै पार्ट त हो नि, संसदले चुन्या त हो नि सरकार भनेको, अरू कसैले चुन्या त होइन।
हो हो।
अनि संसदीय समितिमा भएका माननीय सांसदहरू पनि राजनीतिक दलकै अंशको रूपमा हुनुहुन्छ, उहाँहरू पनि त राजनीतिक दलसँग जोडिनु भएको छ। राजनीतिक दलका सरकारहरूसँग फेरि सबै खाले सरकारसँग हामीले सहमति गरेका छौँ। ती सहमति सरकारको तर्फबाट औपचारिक रूपले पेश भएर ती सहमतिलाई समितिले समावेश गरेर जानुलाई समितिमाथिको हस्तक्षेप पनि हुँदैन, त्यसलाई गलत तरिकाले बुझ्नु हुँदैन। त्यसलाई कुन तरिकाले बुझ्नुपर्छ भने यी विषयले शिक्षक कर्मचारीका विद्यालयका विद्यार्थीका माग मुद्दा सम्बोधन गर्छ, भोलिको विद्यालय शिक्षा उत्कृष्ट बनाउँछ भन्ने सकारात्मक पाटोबाट यसलाई बुझ्नुपर्छ।
यो सकारात्मक पाटो तपाईँहरूले बुझ्ने सन्दर्भमा त ठिकै छ, तर हिजो मात्रै पनि सांसद सुमना श्रेष्ठ जो उपसमितिको सदस्य पनि हुनुहुन्छ, उहाँले कानुन बनाउने हामीले हो, यो महासङ्घले कानुन बनाउने होइन भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिइसक्नुभयो।
हजुर,
यो तरिकाले तपाईँ शिक्षा मन्त्री र महासङ्घका नेताहरू मात्र जाँदाखेरि भोलि अन्य सांसदहरू पनि यो विषय राख्लान् होइन? किन भन्दा सांसदको त काम भएन नि त, यत्रो एक वर्ष डेढ वर्ष लाएर समिति बनाउने, उपसमिति बनाउने, छलफल गर्ने, उनीहरूले त्यत्रो रिसर्च गरेको छ, कति संशोधन हालेको छ, 1900 संशोधन, त्यो एउटा पक्षमा छ।
होइन
अनि तपाईँहरूले फ्याट्ट 2 दिन छलफल गरेर सहमति गऱ्यौँ भनेर ऐन आउँदाखेरि होइन, यो त संसदहरूमाथिको उनीहरूमाथिको प्रश्न चिन्ह, त्यो समितिमाथि प्रश्न चिन्ह, अनि यत्रो तपाईँको संसद छ त्यो संसदमाथिको प्रश्न चिन्ह भएन?
होइन, त्यसले त्यसरी त्यो गलत बुझाइ हो। संसदले ऐन बनाउँछ भन्ने कुरामा कसैले राय बजाएको छैन। माननीय सांसदहरूले ऐन बनाउने हो, छलफल गर्ने हो भन्ने कुरामा कसैले विमति राखेको छैन। हामीले त छलफलमा यी विषय आएर अघि बढ्नुपर्छ भनेर पो सहमति गरेर अघि बढाएको त। आफूलाई प्रभावित पार्ने ऐनको विषयमा, आफूलाई प्रभावित पार्ने कानुनको विषयमा पेसाकर्मीलाई बोल्ने अधिकार छैन लोकतन्त्रमा। एउटा यो आकारले आउनुपर्छ भनेर माग राख्ने अधिकार छैन, अनि मन्त्रालयले हामी छलफल गर्ने अधिकार छैन। त्यो त समितिमा सुझावको रूपमा पेश गरेर हुने हो र त्यसलाई उहाँहरूले ग्रहण गरेर अघि बढाउनुपर्छ।
यदि त्यो तपाईँहरूले दिएको सुझाव ग्रहण नगर्यो भने अर्को पनि आउन सक्छ।
यदि उहाँले संसदले संसद ऐन बनाउन पाउँछ, संसद ऐन बनाउने निकाय हो भन्ने सकारात्मक पाटोबाट उहाँले यदि त्यसो भन्नुभएको हो भने होइन, तिमीहरू को हौ, हामीले बनाउने संसद, तिमीहरूको सुझाव चाहिँदैन, तिमीहरूले के भनेका कुरा हामी मान्दैनौँ भनेर उहाँले अहङ्कार देखाउन खोज्यो हो भने त्यो अहङ्कारको पनि उपचार छ। हामी त्यस्ता अहङ्कारबाट डराउँदैनौँ। हामी पञ्चायतसँग नडराएका, राजासँग नडराएका, एउटा कुनै सांसदले अहङ्कारपूर्ण तरिकाले भन्नुहुन्छ भने त्यो कुरालाई हामी अमान्य गर्छौँ, हामी त्यो कुरा मान्दैनौँ। हामीले त पेसाकर्मीले हाम्रा पेसाका मुद्दा यी हुन्, यी मुद्दालाई संशोधन गर्नुपर्छ भनेर नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत पठाएको हुन्, जो विगतमा भएका सहमति हुन्।
भनेपछि संसदहरूलाई सरल भाषामा तिमीहरू त के हो, पक हामी हो नि त ठुलो मान्छे त भनेर महासङ्घले देखाउन खोजेको यो दम्ब हो।
होइन, हामीले त्यस्तो भनेका छैनौँ। संसदले ऐन बनाउँछ, कानुन बनाउँछ भने ऐन कानुनको विषयमा कसलाई भन्ने हो त? जसले बनाउँछ त्यसलाई भन्ने हो नि त। हामीले त हाम्रा विषय यी हुन्, सम्बोधन हुनुपर्छ भनेको छौँ। हामीले ऐन कानुन बनाउने होइन भन्ने त हामीलाई थाहा छ नि त। संविधान हामीले पढेका छौँ, ऐन कानुन हामीले पनि पढेका छौँ। त्यति कुरा नबुझ्ने मान्छे त शिक्षक हुँदैन। तर के पेसाको समस्याहरूलाई सम्बोधन गर्नु संसदको दायित्व होइन? माननीय सांसदहरूको दायित्व होइन? अनि शिक्षक, कर्मचारी, विद्यार्थीलाई बिर्सिएर बनाउने ऐन कानुनले, उहाँहरूलाई असहमत हुने गरी बनाउने ऐन कानुनले भोलिका दिनमा राम्रो परिणाम दिन्छ? त्यस्तो खालको ऐन कानुन
उहाँहरूले गरेको छलफल शिक्षक विद्यार्थीहरूलाई बिर्सियो भन्ने निष्कर्ष तपाईँहरूको हो। त्यसो भए
होइन, बिर्सिएर बनाउन हुँदैन भने, बिर्स्यो भनेर म सोझै आरोपित पनि गर्न चाहन्न, त्यसरी आरोपित गर्दिनँ म कसैलाई पनि। मैले चाहिँ यस्तो छ, मेरो सोचाइ चाहिँ सकारात्मक पाटोबाट हुन्छ, नकारात्मक पाटोबाट हुँदैन।
तपाईँको सोचाइ सँगसँगै यो त महासङ्घको सोचाइ।
हाम्रा माग मुद्दा छन्, हो, नेपाल शिक्षक महासङ्घका माग मुद्दा छन्, नेपाली शिक्षक कर्मचारीका विद्यार्थी विद्यालयका माग मुद्दाहरू छन्, सरोकारहरू छन्। ती सरोकारहरूलाई उहाँहरूले राम्ररी सम्बोधन गरिदिनुपर्छ, राम्ररी समावेश गरेर ऐन कानुन बनाइदिनुपर्छ। त्यसो भयो भने भोलिको विद्यालय शिक्षा, सार्वजनिक शिक्षा अगाडि बढ्छ। हामीले त त्यो कुरा उठाएको, त्यसलाई कसैले अनुचित भन्छ भने त्यो सही टिप्पणी होइन।
अब अहिले यो 27 बुँदा जो भन्नुभयो हजुरहरूले, यो 27 बुँदाको मुख्य गरी शिक्षकहरूसँग जोडिएको मुख्य बुँदाहरू 1 2 3 4 5 के के हो?
पहिलो त अस्थायी प्रकृतिका राहत, साबिको चमाबी, सिकाइ अनुदान, विशेष शिक्षा, प्राविधिक आधार लगायत जति पनि अस्थायी प्रकृतिका साथीहरू हुनुहुन्छ उहाँहरूलाई स्थायित्वमा लैजाँदाखेरि कुन विधि अपनाउने, कसरी गराउने भन्ने कुरा त्यहाँ सहमति भएको छ।
1।
हामीले मिति तोकेर, मितिमा यो मिति भन्दिनँ म, मिति तोकौँ, त्यो मिति एउटा पुरानाहरूलाई अलिक ज्यादा न्याय दिउँ, नयाँहरू अलिकति प्रतिस्पर्धा गर्नुहुन्छ, एउटा मिति तोकौँ, त्योभन्दा मिति अगाडिको मितिकालाई 100% गरौँ, त्योभन्दा पछाडिको मितिकालाई 75% गरौँ भन्ने ढङ्गले प्रस्तावित गरेका छु।
हजुर।
एक।
नम्बर 1।
नम्बर 2, 60देखि 63 सालमा थायी भएका शिक्षक साथीहरू अझै पनि बढुवा हुन पाउनु भएको छैन। ती साथीहरूलाई न्याय गर्न आवधिक बढुवाको प्रबन्ध गरौँ भनेका छौँ। दुई खालको बढुवा मात्रै राख्ने कुरा त्यहाँ आएको छ। एउटा आन्तरिक प्रतिस्पर्धाबाट हुने बढुवा, अर्को आवधिक बढुवा। त्यो दुईटा बढुवाको थायी शिक्षकको हकमा बढुवा प्रणालीको कुरा हामीले त्यो गरेका छौँ।
हजुर।
तेस्रो कुरा, यो जुन लामो समय अस्थायी सेवा गरेर थायी हुनुभएको छ साथीहरू, ती साथीहरूलाई अस्थायी सेवाको नपुग अवधि जोडेर निवृत्तिभरण दिनुपर्छ भन्ने कुरा उठाएका छौँ, त्यहाँ सहमति भएको छ। अझ हाम्रो मान्यता त के छ भने विश्वविद्यालयमा सबै अस्थायी अवधि गणना हुन्छ भने विद्यालय शिक्षामा पनि त्यो सबै अस्थायी अवधि गणना गरिदियो भने अझ उत्कृष्ट हुन्छ भन्ने पक्षमा पनि हामी छौँ। अनि इसिडीका शिक्षकहरूलाई विद्यालय संरचनाभित्र ल्याउने, शिक्षक भन्ने, अनि त्यसअनुसार अब एउटा पद तह तोकेर स्थायित्वको प्रक्रियामा लाने कुरा त्यहाँ उठाएको छ। विद्यालय कर्मचारीको पद तोक्ने र पद तोकेपछि तलब आफै तोकिन्छ, स्थायित्वको प्रक्रियामा लैजाने कुरा उठाएको छ। निवृत्तिभरणको समस्यामा उपसमितिको प्रतिवेदनले नै 2082 वैशाख 1 गते भनेर बोलिसकेका छ, त्यसको हामीले समर्थन नै गरेका छौँ, होइन?
हजुर।
अब निवृत्तिभरण कोष 2075 को दफा 33लाई संशोधन गरेर त्यसलाई अघि बढाउनुपर्छ। अनि पेन्सन प्रयोजनका लागि नपुग अवधिको कुरा अघि मैले गरिसकेँ।
हजुर।
अनि यी मुद्दाहरू, यी लगायत अरू पनि मुद्दा छन्, थुप्रै मुद्दा छन्। सरुवाको मुद्दा छ, सरुवामा उपसमितिले 2, 5, 7 वर्ष प्रस्तावित गरेको छ। हामी पुरानै अनुसार परीक्षणकाल काटिसकेपछि शिक्षकले सरुवा हुने प्रबन्धमा जानुपर्छ भनेर भनिरहेका छौँ।
हजुर।
यिनै कुरा। त्यसै विभागीय कारबाहीको सवालमा पञ्चायतकाल जस्तो निरङ्कुश व्यवस्थामा समेत क्षेत्रीय शिक्षा निर्देशनालयमा थियो पेसाबाट बर्खास्त गर्ने अधिकार, अहिले पालिकामै त्यो अधिकार प्रस्तावित भएको छ मूल विधेयकले। त्यसले आरोप गर्ने पनि पालिकाले, अभियोग लाउने पनि पालिकाले, बर्खास्त गर्ने पनि पालिकाले गर्दाखेरि लोकतान्त्रिक मुलुकमा अभियोग लगाउने निकाय र अभियोग उप निर्णय दिएर फैसला गरेर कारबाही सिफारिस गर्ने निकाय, कारबाही गर्ने निकाय एउटै हुँदैन लोकतन्त्रमा। त्यसैले त्यो पालिकामा रहनु हुँदैन, त्यसलाई माथि ल्याइदिनुपर्छ। जिल्लामा युनिट राखौँ, जिल्लाको युनिटले ग्रेड रोक्का, बढुवा रोक्का जस्ता कारबाही जिल्लाको युनिटले गर्छ। बर्खास्तगीको कारबाही, विभागीय कारबाही माथिल्लो युनिट शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ भन्ने कुरा उठाइरहेका छौँ। जिल्लामा शिक्षाको युनिटको कुरा उठाएका छौँ, त्यसै गरेर केन्द्रमा शिक्षा विभागको कुराहरू उठाएका छौँ, 10 कक्षाको परीक्षाको निरन्तरताको कुरा उठाएका छौँ। थुप्रै कुराहरू छन् त्यहाँ।
हजुर। अब यो सँगै त्यसको तपाईँले सुरुमै पनि भन्नुभयो जो यो अस्थायी राहत करार जो शिक्षकहरू जुन छन् उहाँहरूको स्थायित्वको कुरा 100% र 75%।
हजुर,
यो 100% भनेको सबै भनेको हो,
होइन 100% भने
आन्तरिक भनेर सबै?
हामीले बिना परीक्षा थाहीको कुरा उठाएका छैनौँ, परीक्षाबाटै थाही हुने कुरा उठाएका हौँ। पुराना शिक्षकहरू जो धेरै वर्ष 20औं वर्ष काम गर्नुभएको छ, 15 वर्ष काम गर्नुभएको छ, तिनलाई अलिकति राज्यले प्राथमिकता दियोस् न त, पढाइ त रहनु नै भएको छ। अब परीक्षा प्रणालीबाट पास भएर आउनुहुन्छ, त्यो ठाउँमा जति दरबन्दी छन् त्यतिलाई गरिदिउँ, त्योभन्दा पछिकोलाई 75 गरौँ, 75 पछिका बाँकी 25% खुलामा गइहाल्छ। 75 र 100% भित्र पनि फेरि दरबन्दी रिक्त हुने स्थिति आयो, अनुत्तीर्णको अवस्था आयो भने ती दरबन्दीहरू पनि खुलामा जान्छन्। अरू प्रत्येक वर्ष 8000 लगभग दरबन्दीहरू थायी शिक्षकका दरबन्दीहरू खाली हुन्छन्, ती दरबन्दीहरू पनि खुलामा जान्छन्। खुलामा आउने कुरालाई निषेध गरेको भन्ने होइन हामीले।
होइन, यहाँनिर कस्तो भने सर, जस्तै 100%
हजुर,
परीक्षा लिन्छ, जस्तै शिक्षक सेवा आयोगको अस्ति भर्खरैको तपाईँको एउटा नतिजा हेर्दाखेरि 18% शिक्षक पास भए होइन।
लिन्छ। हजुर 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 हजुर।
अब 100%ले दिँदाखेरि राज्यले नचाहे त 10% पास हुँदाखेरि 90 जना त बाहिर जान्छ नि त।
होइन, राज्यले चाहने नचाहने भन्ने कुरा आउँदैन। शिक्षक सेवा आयोगले लिने परीक्षा हो। शिक्षक सेवा आयोगले उत्तीर्ण हुनेलाई अनुत्तीर्ण, अनुत्तीर्ण हुनेलाई उत्तीर्ण गर्दैन।
गर्दैन भनेपछि अहिलेकै परिस्थिति हेर्दाखेरि
एउटा न्यायिक ढङ्गबाट फेर एकदम एकदम शुद्ध तर शिक्षक सेवा आयोगले अहिले पनि राम्ररी काम गरेको छ, होइन?
गरिराखेकै छ। त्यही त अहिले यो गरिराख्दाखेरि यहाँनिर त अहिले अस्ति 18% पास भए भनेपछि अब तपाईँहरूको माग अनुसार के हुने भयो भने 100 जना जो 100% जो भनिएका छ त्यसमा पनि आयोगले लिएको परीक्षामा त 18 जना निस्किने हो।
अनि होइन, त्यस्तो होइन। त्यो अहिले जो साथीहरू अस्तिको आयोगमा परीक्षा दिनुभयो त्यो भित्र त सबै उमेर गएका साथीहरू हुनुहुन्छ, उहाँहरू त परीक्षामा सामेलै हुन पाउनु भएको छैन। र अहिले तपाईँ अनुमानका भरमा यति अनुत्तीर्ण र यति उत्तीर्ण भनेर कसरी भन्न सक्छौँ हामीले?
नै मैले रेसियोको कुरा गरेको, अहिलेको शिक्षा तपाईँको शिक्षा सेवा आयोगको नतिजाको रेसियो हेर्दाखेरि
पढाएका अनुभवी साथीहरू हुनुहुन्छ, उहाँहरूले पास गर्नुहुन्छ, विगतमा पनि भएको छ नि परीक्षा, होइन?
पास गर्ने भने त खुल्लामा गइहाल्छ नि सर। खुल्ला र यो भन्दाखेरि त खुल्ला र यसमा के डिफ्रेन्ट भयो त?
ल 40 लागेको मान्छे कसरी 60मा 63मा नियुक्त भएर आएको छ, 40 लागिसक्यो, 45 छ, 50 छ, ऊ खोलामा कसरी जान पाउँछ?
उहाँहरूको लागि छुट्टै प्रश्न बनाउनु पर्यो।
हो होइन, हामीले त्यो कुरा केही उठाएको छैन, त्यो बारे पछि छलफल हुन्छ। अहिले हामीले उहाँहरू आफ्नो कोटामा लड्नुहुन्छ, तर शिक्षक सेवा आयोगको परीक्षा प्रणालीबाटै आउनुहुन्छ। यसलाई गलत ढङ्गबाट बुझिदिनु हुँदैन, अर्थ्याउनु हुँदैन।
भनेपछि यो पनि एक ढङ्गको खुल्ला प्रतिस्पर्धा नै हो, तर उहाँहरू बिचमा मात्रै हुन्छ।
होइन, उहाँहरूको बिचमा सीमित प्रतिस्पर्धा भन्छन् यसलाई, आन्तरिक प्रतिस्पर्धा हो, तर एउटा गुणस्तर त देखाएर जानुहुन्छ नि त उहाँ परीक्षा पास।
50 नम्बर ल्याउनु पर्ने कि नपर्ने?
होइन, नम्बर यति भनेर त
जो अहिले शिक्षक सेवा आयोगको छ नि त
आयोगको प्रणाली अनुसार त हुनु पर्यो नि त, पर्यो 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 पर्यो।
50 नम्बर त ल्याउनु पर्यो। 50 नम्बर ल्याउने चाहिँ 100%
आयोगले तोके यति नम्बर उति नम्बर भन्दिनँ म, आयोगले तोके बमोजिमको आयोगमा एउटा जुन उत्तीर्णाङ्क तोकिएको छ त्यो ल्याउनु पर्यो, हुन्छ।
ए भनेपछि यो पनि अब सहमति हुन्छ, यति नम्बर तोकौँ भनेर, 10 नम्बर हो कि 20 नम्बर हो कि।
हजुर, होइन, त्यस्तो हुँदैन। 10-20 नम्बर भने त्यस्तो लोकले देख्दाखेरि अरू मान्छेले टिप्पणी गर्ने गरी का हामी त शिक्षक कर्मचारीको पक्षमा पक्षीकरण पो गर्छौँ त, उहाँहरूको सुरक्षाको पाटोमा पो बोल्छौँ त। त्यसैले त्यसको अर्थ हामी लोकले नसुहाउने गरी अतार्किक ढङ्गले कुरा त गर्दैनौँ, हामी तर्कसङ्गत कुरा गर्छौँ नि।
अब यहीँनिर सर
त्यसका हामीले त्यो भनेका छैनौँ। शिक्षक सेवा आयोगको प्रणालीबाट स्थायित्वमा जाने हो, त्यो के अरे स्वत थाईको कुरा त उठाएको छैन नि, परीक्षा बिना थाईको कुरा त उठाएको छैन नि अहिले।
अब यहीँनिर पुरानोलाई 100% अथवा त्यो तपाईँहरूले 72 73
हजुर होइन, त्यो मिति छलफल हुन सक्छ, मिति छलफल नेगोसिएबल।
भइसकेको छैन। ओके, पुरानोलाई त्यो, तर आँकडाले के भन्छ भन्दा पुरानो राहत शिक्षक अथवा अस्थायी प्रकृतिका शिक्षकहरू चाहिँ कमजोर, अहिले नयाँ आएका चाहिँ अलिकति फरवार्ड नै छन्, उनीहरूको पढाइ पनि राम्रो छ भन्दाखेरि आँकडाले चाहिँ के भन्छ नयाँ टिचरहरू चाहिँ अलिकति एक्स्ट्रा छन् है, कम्फर्टेबल छन् है भन्ने छ। पहिलोकोले बरु अहिलेको शिक्षा प्रणालीलाई उनीहरूले धान्न सक्दैन कि भन्ने किसिमको क्वेसन पनि छ नि।
त्यस्तो होइन, पुरानो कमजोर हुन्छ, नयाँ चाहिँ तगडा हुन्छ। नयाँ तगडा होलान् माने मैले, तर पुरानो कमजोर हुन्छ भन्ने सत्य होइन। हामी सबै अहिले जो छौँ, हामी लिडरसिपमा भएकाहरू जो पढाइरहेका छौँ 20औं 30औं वर्ष, हामी पुरानै त हौँ त। के नयाँ प्रविधिसँग हामी ऊ छैनौँ, एउटा सँगै हिँडिरहेका छैनौँ, हामीले अध्यापन कार्य गरिरहेका छैनौँ? त्यस कारण त्यस्तो कुरा होइन। त्यो खालि शिक्षक जमातलाई लान्छित गर्ने ढङ्गबाट निर्माण गरिएका भाष्य हुन्, त्यस्तो छैनन्। हाम्रा साथीहरू कमजोर छैनन्। खालि हामीले त्यो एउटा परीक्षाको प्रक्रियाबाट उमेरको हद नलागोस्, एउटा आन्तरिक प्रतिस्पर्धाबाट जाने, तर शिक्षक सेवा आयोगबाटै जाने, धेरै वर्ष काम गरेको मान्छेलाई प्राथमिकता पनि दिनु पर्यो नि त। तपाईँलाई म अर्को उदाहरण दिन्छु नि, एउटा ऐलानी जमिनमा कटेरो बनाएर बसेको मान्छेले त 5-7 वर्षपछि लाल पूर्जा खोज्छ, खोज्छ कि खोज्दैन? त्यो खालका आन्दोलन भइरहेका छन्। तर अनि 20औं वर्ष पढाएको छ, 20औं पुस्ता विद्यार्थी उत्पादन गरेको छ, उसले मलाई म परीक्षा प्रणालीबाट उत्तीर्ण भएर जान्छु, मेरो उमेर गइसक्यो, मैले धेरै वर्ष पढाइसकेँ, मलाई राज्यले अलिकति प्राथमिकता दिनुपर्छ भनेर भन्ने कुरालाई अनुचित मान्नु हुँदैन नि, त्यो अनुचित होइन नि।
होइन,
विगतमा पनि भएका छन् नि, 75 सालमा भयो, 63 सालमा भयो, आन्तरिक प्रतिस्पर्धाहरू भएका छन्। हामीले कुनै हुँदै नभएको आठौँ आश्चर्यको कुरा उठाएको त होइन नि।
तर यहीँनिर अलिकति कस्तो भने सर, त्यो शिक्षकको अधिकारको कुरा हेर्दाखेरि चाहिँ उसको पेसामा सुनिश्चितता हुने कुरा त ठिक छ, तर उसले दिने डेलिभरको कुराबाट त फेरि अर्को पक्ष पीडित छ नि यहाँ त।
अनि डेलिभरी भनेको एकचोटिको परीक्षाले मात्रै निर्धारण गर्दैन, एकचोटिको पढाइले मात्रै निर्धारण गर्दैन। शिक्षकको क्षमता विकासमा, शिक्षकको पेसागत विकासमा हामीले कति काम गरेका छौँ भन्ने प्रश्न फेरि राज्यसँग जोडिएर आउँछ। त्यो पाटोमा एकचोटि पेसामा प्रवेश गरिरहेको मान्छेलाई निरन्तर अपडेट त गरिरहनुपर्छ त। 2 वर्ष 4 वर्षमा शिक्षण विधिहरू फरक हुन सक्छन्, सिकाइका टुल्सहरू साधनहरू फरक हुन सक्छन्, अनि देशको आवश्यकता फरक हुन सक्छ, समाजको आवश्यकता फरक हुन सक्छ। अनि त्यसलाई सम्बोधन गर्न त निरन्तर शिक्षकहरूलाई त अपडेट गराउनुपर्छ नि त। त्यो अपडेट गराएपछि सबै अपडेट भएर गइहाल्छन् नि।
अब अर्को कुरा, यो 27 बुँदाभित्रकै कुरा, देश सङ्घीयतामा गएको छ।
हजुर हजुर।
सङ्घीयताको संरचनाले तपाईँहरूलाई एक थरी कुरा भन्छ, स्थानीय तहमा तपाईँहरू पुग्नुपर्छ। तर अब शिक्षक आन्दोलन तपाईँहरूको दबाब हेर्दाखेरि तपाईँहरूले जिल्ला शिक्षा कार्यालय बिउताउने, तपाईँहरू केन्द्रमा विभाग बिउताउने भने त तपाईँहरू अब सङ्घीयतालाई नमान्ने, अब संरचना यसरी चेन्ज गरौँ भन्ने ठाउँतिर पुग्नु भयो।
यो पनि यो गलत अर्थ हो। कसरी गलत अर्थ हो भने सङ्घीयता भनेको के हो? धेरैवटा सरकार हुन्छन्, ती सरकारका बिचमा अधिकार र दायित्वको साझेदारी हुन्छ। मैले बुझेको सङ्घीयता यही हो, होइन? गलत छु म भने भन्नु होला। अनि हामीले के भनेका छौँ? पालिका, प्रदेश र केन्द्रका बिचमा अधिकारको पनि दायित्वको पनि साझेदारी होस् भनेका छौँ। अनि सबै कुरा दायित्व जति जम्मै केन्द्रले बोक्ने, आर्थिक दायित्व जम्मै केन्द्रले बोक्ने, अरू जम्मै दायित्व केन्द्रले बोक्ने, अधिकार जति जम्मै पालिकामा हुने भन्ने चाहिँ सङ्घीयताको धारणा हो त? होइन नि।
त्यो त संविधानको कुरा पनि हो नि सर।
न संविधानले त्यसरी बोलेको छैन।
संविधानले के भन्यो भन्दा स्थानीय तहलाई स्वायत्त अधिकार त दियो नि त,
होइन, म यसो कुरा नै बिल्कुल होइन, त्यो गलत अर्थ। विद्यालय शिक्षामा केन्द्रले केही पनि निर्णय गर्न पाउँदैन भनेर लेखेको देखाइदिनु न मलाई संविधानमा।
विद्यालय शिक्षा स्थानीय तहमा त रहनेछ भन्ने त भयो नि त।
गए पनि स्थानीय तहले बनाउने कानुन त केन्द्र र प्रदेशको कानुन अन्तर्गत बनाउनु पर्छ भने केन्द्र र प्रदेशको अधिकार त स्वतः छ।
अपडेट त उसले गर्न पाउने होला नि, उसको क्षेत्रमा कति विद्यालय राख्ने, कस्ता गर्ने, कस्ता टिचर राख्ने भन्ने त उसको दायित्व क्षेत्र।
त्यो गलत गलत त्यो गलत होइन, बिल्कुल होइन, बिल्कुल होइन। आफ्नो क्षेत्रभित्र भएका स्कुलहरूको निरीक्षण, अनुगमन, सञ्चालनमा सहयोग गर्ने, निर्देशन गर्ने काम हो उसको। शिक्षाको नीति कस्तो हुने, पाठ्यक्रम कस्तो हुने, ती सबै कुरा उसले गर्ने कुरा होइन। शिक्षक हामी नेसनल क्याडर हुन खोजिरहेका छौँ। अरू सङ्घीय मुलुकमा जाउँ न, मलाई एउटा मात्र उदाहरण देखाइदिउँ, विद्यालय तहको शिक्षाको मुख्य अधिकार पालिकामा भएको नेपाल बाहेक हामी मान्न तयार छौँ। कहीँ नभएको, दुनियाँमा कुनै सङ्घीय मुलुकमा नभएको कुरा हामी यहाँ अभ्यास गर्न खोज्ने? देशको शिक्षालाई हामी रसातलमा पुर्याउन खोजेका छौँ कि माथि लान खोजिरहेका छौँ? विकास गर्न खोजिरहेका छौँ कि विनाश गर्न खोजेका छौँ? यो प्रश्नको उत्तर योसँग जोडिएको छ। त्यसैले हामीले के भनेका छौँ भने अधिकार र दायित्वको साझेदारी हो सङ्घीयता। केन्द्रको पनि अधिकार छ, प्रदेशको पनि अधिकार डिफाइन गरौँ, बढाउँ प्रदेशको अधिकार, पालिकामा पनि अधिकार छ, ती अधिकारका बिचमा साझेदारी गरौँ। र हिजो पञ्चायत निरङ्कुश पञ्चायत कालमा समेत विभागीय कारबाहीको त्यो त निरङ्कुश व्यवस्था हो नि, विभागीय कारबाहीको तात्कालीन अहिले प्रदेशसँग तुलना गरौँ न, विकास क्षेत्र अन्तर्गत क्षेत्रीय शिक्षा निर्देशनालयमा थियो भने सबै अधिकार लगेर पालिकामा केन्द्रित गर्नु। सङ्घीयता भनेको अधिकारको साझेदारी र बाँडफाँड हो। चाहे त्यो पालिकामा होस्, प्रदेशमा होस्, सङ्घमा होस्, एकै ठाउँ अधिकार केन्द्रित हुनु भनेको सङ्घीयता होइन, केन्द्रीयता हो। हामी त्यही कुरा उठाइरहेका छौँ।
अब अहिले तपाईँहरूको यो बहसले गर्दाखेरि चाहिँ जो समन्वय इकाइहरू छन् तिनीहरू चाहिँ अयोग्य भयो, तिनीहरूको काम भएन भन्न खोजेको हो।
हजुर हजुर, होइन, कहाँ हुनु, हामीले त्यो भनेको नहटाउने नहटाउने नहटाउने।
त्यो हटाइन्छ यसकोमा। जिल्ला शिक्षा हुने बित्तिकै त्यो के हुन्छ?
जिल्लामा प्रदेश र सङ्घको दुईटै काम गर्ने गरी अन्तरपालिका समन्वयको युनिट चाहिँदैन। पालिका पालिका बिचको समन्वय कसले गर्छ? पालिका पालिका बिचको समन्वय न, होइन, बिल्कुल होइन, टाढा छ त्यो।
त्यो त विकास क्षेत्रमा निर्देशनालय राखेको छ नि त।
पालिका पालिका बिचको समन्वय गर्न जिल्लामा युनिट राख्ने, त्यसले प्रदेशको पनि काम गर्ने, सङ्घको पनि काम गर्ने। जिल्लामा हुँदै हुँदैन भनेर भन्छन् मान्छे, मलाई अचम्म लाग्छ। संविधानको धारा 220 को के अरे 7 को ग पढाएको छ कि छैन मानिसहरूले? हामीले पढाएको संविधानको धारा 220 को 7 गमा जिल्लामा केन्द्र अन्तर्गतका एकाइ रहन सक्ने कुरा लेखिएको छ। र अर्को कुरा, प्रमुख जिल्ला अधिकारी हुने,
हजुर।
प्रहरीको जिल्लामा युनिट हुने, अदालत जिल्लामा रहने, प्रशासनिक युनिटहरू जिल्लामा रहने अनि शिक्षाको युनिट रहँदा चाहिँ संविधान विरोधी कसरी हुन्छ? के कारणले संविधान विरोधी हुन्छ? अरू सबै युनिट जिल्लामा रहन सक्छन्, शिक्षाको युनिट जिल्लामा रहँदा चाहिँ संविधानको बरखिलाफ हुन्छ? धारा 220 को 7 ग पनि संविधानकै पार्ट होला नि, हो कि होइन? त्यो कुरा हेर्न पर्यो नि। त्यसैले यो कस्तो हो भने अहिले दुई खालको अतिवाद चलिरहेको छ। एउटा अतिवाद केन्द्र र प्रदेशले विद्यालयमा हेर्नै पाउँदैन, आँखै फर्किन पनि पाउँदैन भन्ने खालको एउटा स्थानीय तहको अधिकार, बढी अधिकार बुझाइको अतिवाद छ। अर्को अतिवाद छ स्थानीय तह बोल्नै पाउँदैन, स्थानीय तहमा केही हुनु हुँदैन भन्ने अतिवाद पनि छ। हामी दुईटै अतिवादको पक्षमा छैनौँ। नजिकको सरकार भएको हुनाले निरीक्षण, अनुगमन, निर्माण लगायतका कुरालाई फेसिलिटेट गर्न स्थानीय तह रहन्छ। स्थानीय तहभित्रको सरुवा लगायतका कुरा पनि स्थानीय तहले गर्न पाउँछ भनेर हामीले बोलेका छौँ। ती स्थानीय तहहरूको बिचमा समन्वय गर्न जिल्ला रहन्छ, जिल्लाहरूका बिचमा समन्वय गर्न प्रदेश रहन्छ, प्रदेशका बिचमा समन्वय गर्न केन्द्र रहन्छ। अनि सबभन्दा बढी सङ्घीयताको पक्षधर, सङ्घीयताको कुरो त हामीले उठाएको छौँ त। ती साथीहरू जो स्थानीय तहमा सबै हुन्छ भनिरहेका छन्, म उहाँहरूलाई सोध्न चाहन्छु, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता विकसित मुलुकमा विद्यालय तहको शिक्षाको मुख्य अधिकार कहाँ छ? प्रोभिन्समा छ, प्रदेश। विद्यालय तहको मुख्य तपाईँ स्विजरल्यान्ड मानक मानिन्छ नि सङ्घीयताको, स्विजरल्यान्डमा क्यान्टोनमा छ। क्यान्टोन भनेको प्रोभिन्स हो, म्युनिसिपल गभर्मेन्ट होइन। तपाईँले हेर्नुभयो भने एडुकेसनल राइट is cantonal भनेर लेखा छ संविधानमा। संविधान पल्टाएर हेरौँ न स्विजरल्यान्डको संविधान
अहिले हामीले पनि बनाउन खोजेको त्यस्तै हो।
हो। त्यसकारण प्रोभिन्सियल लेभललाई पनि अहिले त प्रदेशको त अधिकारै छैन विद्यालय शिक्षामा। जहाँ विश्व दृष्टान्त हेर्दा प्रदेशमा ज्यादा छ, फेरि प्रदेशमा मात्रै छ भन्ने होइन। मलेसियामा सङ्घमा छ, माइक्रोनेसिया र सेन्ट किट्स एन्ड नेभिसमा सङ्घमा छ, मेक्सिकोमा साझा अधिकारमा छ, साझा अधिकार सूचीमा। त्यस्ता थुप्रै दृष्टान्त छन्, तर पालिकामा भएको दृष्टान्त चाहिँ नेपाल बाहेक कहीँ छैन। विश्व दृष्टान्तलाई, विगतका अनुभवलाई, अहिलेका अभ्यासलाई हेरेर अधिकार र दायित्वको बाँडफाँड हो सङ्घीयता भन्ने सङ्घीयताको मूल मर्मलाई बुझेर वास्तवमा साझा अधिकार सूचीमा चाहिने हो। अहिले त हामीले ऐनले सूची परिवर्तन गर्न सक्दैन। केही अधिकारहरू बाँडफाँड गरौँ, परीक्षाको कुरा बाँडफाँड गरौँ, शिक्षकको विभागीय कारबाही र कार्य सम्पादन मूल्याङ्कनको कुरा बाँडफाँड गरौँ। परीक्षा त बाँडफाँडै छँदैछ अहिले पनि होइन, कार्य सम्पादन मूल्याङ्कन पनि अहिले पनि बाँडफाँड छ, विभागीय कारबाही पनि बाँडफाँड गरौँ भने अब हामीले त्यस्तो संविधानमा आपत्ति हुनुपर्ने, संवैधानिक हिसाबले नमिल्ने कुनै कुरा हामीले उठाएकै छैन।
त्यसो भए अब अहिले यहाँनिर चाहिँ यो प्रतिनिधि सभाको शिक्षा समितिका सभापति अमरबहादुर थापा चाहिँ उहाँ चाहिँ बिचरा हुनुभयो होइन त?
होइन, त्यस्तो होइन। उहाँ माननीय सभापतिज्यू शिक्षक कर्मचारीप्रति पनि उहाँले सकारात्मक दृष्टिकोण राख्नु भएको छ।
होइन, उहाँले हिजो पनि उहाँको पीडा पोखिराख्नु भएको छ, पटक पटक उहाँले भन्नुभएको छ शिक्षकहरूको बाध्यताले मात्र मैले हस्ताक्षर गरेको छु, नत्र भने यो असंवैधानिक कार्य हो भनेर हिजो पनि उहाँले भन्नुभएको छ।
उहाँले होइन, त्यो उहाँको पाटो
र अहिले तपाईँहरू र शिक्षा मन्त्रीको फेरि यो डाइहर्ट सम्बन्ध भनौँ न, त्यसले गर्दा उहाँ त बिचरै त हुनुभयो नि, अहिले केही गर्न पाउनु भएको छैन, समिति पनि तपाईँहरूले काम नलाग्ने बनाउनु भयो।
होइन, त्यस्तो भन्नु जनता, पहिलो कुरो जनताबाट चुनिएको प्रतिनिधि, सार्वभौम जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने निकाय हो व्यवस्थापिका संसद भनेको। त्यो संसदको एउटा माननीय सदस्य, त्यो संसद अन्तर्गतको मिनी संसद भन्छन् समितिलाई, त्यो संसदको एउटा सभापति उहाँ जिम्मेवार पदमा हुनुहुन्छ, उहाँले जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ। हामीलाई आशा छ समितिको सभापतिले शिक्षकहरूलाई को मर्का पनि बुझ्नु भएको छ, उहाँसम्म पनि हाम्रा कुराहरू भएका छन्, बेला बखत उहाँसँग पनि हाम्रो संवाद भएको छ र सकारात्मक ढङ्गबाट ऐन अगाडि बढाउन, विद्यालय विद्यार्थी शिक्षक कर्मचारीका माग मुद्दा सम्बोधन हुने अग्रगामी ऐन ल्याउन उहाँको सकारात्मक भूमिका हुन्छ, सहयोग हुन्छ भन्ने कुरा मलाई लाग्छ।
त्यसो भए त्यो उहाँले मिडियाको अगाडि मात्रै हो यो मैले यसो यसो भएको कारणले मलाई असंवैधानिक काम गरेँ भनेको चाहिँ तपाईँहरूसँग चाहिँ प्रष्ट कुरा गर्नुहुन्छ?
होइन, मिडियामा के भन्नुभयो मलाई थाहा छैन होइन, अब तर हामीसँग
समितिमै भन्नुभएको छ, हिजो उहाँले समितिमा पनि प्रष्ट भन्नुभएको छ कि त्यतिखेर शिक्षकहरूको आन्दोलन नरोकिने भयो, यसले शिक्षा बर्बाद हुने भएपछि मैले बाध्य भएर हस्ताक्षर गरेको हुँ भन्नुभयो।
त्यो कुरा मलाई थाहा छैन, त्यसो भनेको कुरा मलाई थाहा छैन। हामीसँग हुँदाखेरि उहाँ र हाम्रो बिचमा सकारात्मक संवाद, सकारात्मक कुराहरू भइरहेका छन्।
यो सकारात्मक कुरा त सबैसँग भइराखेकै छ तपाईँहरूको।
हजुर,
अब विद्यालय शिक्षा विधेयक असार 15 गतेको डेट आइसक्यो, संसद बल्ल बल्ल हिजोदेखि खुलेको छ।
हो, हजुर,
कैयौँ ठाउँमा अहिले संसदहरूको अभिव्यक्ति हेर्दाखेरि 15 गतेभित्र संसद के अरे विद्यालय शिक्षा विधेयक आउने सम्भावना छैन भनेर संसदहरूले पटक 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 भनिराखेकै देखिन्छ।
हजुर, हजुर।
र तपाईँले हिजो अस्ति भर्खरै नआयो भने शिक्षकहरू त फुलबारीको फुल मात्रै होइनन् भन्ने तरिकाले तपाईँले फेरि अप्रत्यक्ष धम्की पनि दिइसक्नुभयो महासङ्घको तर्फबाट,
धम्की होइन, मैले सत्य उद्गार गरेको, सत्य उजागर गरेको।
एक किसिमको धम्की नै भयो। अब के हुन्छ यदि 15 गते ऐन आएन, के हुन्छ?
पहिलो कुरा त तपाईँ 15 गते होइन, ती जुन कुराहरूमा हामी बिच सहमति भएको छ त्यो पुरै विधेयक लेख्नुपर्ने अवस्था छैन। तिथि बुँदालाई मिलाएर लग्यो भने भोलि लान सकिन्छ, पर्सि 10 गते नै पनि आउन सक्छ। इच्छा शक्तिको कुरा हो म भन्दैछु। अब संसद पनि खुलिसकेको छ, संसद नखुल्या भएदेखि होइन, अब संसदै नखुली त आउने कुरा आउँदैन भन्ने, संसद खुलिसकेको छ। इच्छा भएन भने अहिले हामी 2025मा छौँ होइन, 2125मा पनि आउँदैन, 2525मा पनि आउँदैन। इच्छा शक्ति भयो भने 10 गते आउन सक्छ, 12 गते आउन सक्छ, 15 गते आउन सक्छ। अब कन्टेन्टमा ज्यादा छलफलको जरुरी छैन। हामी एउटा सेटल गरिसकेका छौँ, यो यो हुनुपर्छ भनेर तय भइसकेको छ सरकार र हाम्रो बिचमा। ती कुराहरूलाई निर्धारण गरेर, ती कुरालाई समावेश गरेर अगाडि बढ्न त त्यस्तो गाह्रो छैन। तर अगर आएन भने नेपाली शिक्षक कर्मचारीहरू आन्दोलन गर्न बाध्य हुन्छन्। त्यो आन्दोलन अस्तिको चैत्र वैशाखको आन्दोलनभन्दा ठुलो हुन्छ। त्यसको परिणाम अस्तिको आन्दोलन पूर्णतया हाम्रो नियन्त्रणमा थियो। हामीले एउटा मर्यादित आन्दोलन गरेका छौँ। भोलि पनि हामी चाहिँ मर्यादित आन्दोलनमा पक्का पक्षमा छौँ, तर त्यो त आन्दोलन हाम्रो पनि नियन्त्रणमा हुन सक्छ कि सक्दैन। मैले बारम्बार भनेको छु, ठुलो बर्सात आयो भने बागमतीले पर्खाल मान्दैन, पुलहरू भन्दैन, वरिपरिका बस्ती पनि हेर्दैन। जसरी आफू जुन ठाउँमा बस्ने हो त्यो ठाउँबाट बाहिर गएर त्यसले सबै थोक सोरबटार गरेर लिएर जान्छ, बगाएर लिएर जान्छ। भोलिको आन्दोलनले पनि अप्रिय परिणामहरू ल्याउन सक्छन्, अप्ठ्यारा स्थितिहरू सिर्जना हुन सक्छन्। त्यतातिर जानुपर्ने परिस्थिति सिर्जना हुन नदिन सबैलाई म गम्भीर हुन आग्रह गर्दछु।
भनेपछि तपाईँहरूले अहिले क्यालेन्डर पनि कस्तो हेर्नुभयो भने असार 15 पछि बर्खे बिदा सुरु हुन्छ एक महिना, त्यो एक महिनाले शिक्षक फेरि सदुपयोग गर्ने भयो सडकमा आएर।
अनि त्यो त अहिले हामीले सडकमा असार 15 पछि आउँछौँ भनेर घोषणा गरेका छैन। परिस्थिति आयो भने हामी 5 दिन 7 दिनमा आन्दोलन तयार गर्न सक्छौँ। सबै साथीहरू त एकदम तमतमाएर भएर बसेका छन् नि, आएन कि ल्याएनन् कि अब लडाइँ लड्नुपर्छ भन्ने तयारै छन्। त्यसैले हामी कुनै पनि बेला बर्खा, घाम, पानी केहीले रोक्दैन हामीलाई। हामी आवश्यक पर्दा जुनसुकै बेला आन्दोलन गर्न सक्छौँ, तर आन्दोलन गर्ने परिस्थिति सिर्जना नहोस् भन्ने पक्षमा हामी छौँ। त्यो दिन नआओस् भन्ने पक्षमा हामी छौँ।
अहिले यो विद्यालय शिक्षा कर्मचारीको मुद्दा जो तपाईँहरूले बिचमा छोड्नुभयो र उहाँहरूले पछि सहमति गर्नुभयो, त्यो तपाईँहरूको कुरा मिल्यो अहिले त्यो विद्यालय कर्मचारी सङ्गठन र महासङ्घ बिचको?
केमा हामीसँग कुरा बुझाइमा अन्तर थियो। अब उहाँहरूले कुनै कुरालाई कसरी बुझ्नुहुन्छ त्यो मैले बारम्बार भन्ने गरेको छु। मेरो हजुरआमा हुनुहुन्थ्यो, माछाले पृथ्वीलाई थामेको छ, त्यसले काँध फेर्दाखेरि भूकम्प आउँछ भनेर भन्नुहुन्थ्यो। त्यही विश्वासका साथ उहाँ परलोक भइसक्नुभयो, अहिले हुनुहुन्न। अब उहाँको त्यो विश्वासलाई त मैले तोड्न सकिनँ, तोड्न सक्ने कुरा भएन। तर भूकम्प त्यसरी आउने त होइन नि, भूकम्प आउने त अर्कै विधि छ, सत्य अर्कै छ। कहिलेकाहीँ सत्य एकातिर हुन्छ तर मान्छेको विश्वास अर्कोतिर हुन्छ, त्यो खालका भ्रमहरू सिर्जना हुन्छन्। हामीले हाम्रो कुरा भनेका छौँ, हामी हाम्रो कर्तव्यतिर उन्मुख छौँ। रिसाउने खुसाउने विमति हुने भने सामान्य विधि हुन्, त्यसलाई हामीले साङ्गठनिक विकासका सामान्य प्रक्रियाको रूपमा लिन्छु। कसैलाई व्यक्तिगत रूपमा दोष दिन पनि म चाहन्न।
त्यसमा चाहिँ उहाँहरूको बुझाइको सीमा थियो अलिकति भन्ने बुझियो।
खै अब त्यसलाई मैले आज त्यति भने त्योभन्दा ज्यादा भन्नु उचित छैन।
अब अन्त्यमा
हजुर
ऐन आउँदैछ, तपाईँहरूले भने किसिमको आउला या नआउला होइन, देशैभरि तपाईँहरूको कुरा त सुनेको छ, तपाईँहरूले नेता मानेको छ होइन, ती शिक्षकहरूलाई अभिभावकहरूलाई जसले तपाईँहरूमाथि विश्वास गरेका छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। पहिले म अभिभावकज्यूहरूलाई भन्छु, आदरणीय अभिभावकज्यूहरू, हामी शिक्षक कर्मचारीको पेसागत उन्नयनको लडाइँ मात्र लडिरहेका छैनौँ। विद्यालय र विद्यार्थी, विद्यालय शिक्षाको विकासको लडाइँ लडिरहेका छौँ। त्यो भने विद्यालय र विद्यार्थीको हो, अभिभावकको हो, देशकै लागि लडेको लडाइँ हो। यसलाई यो ढङ्ग बुझिदिन र सकारात्मक सहयोग गरिदिन म हार्दिक अपिल गर्दछु। र शिक्षक कर्मचारी साथीहरूलाई हामी अत्यन्त कडा पक्षीकरण गरिरहेका छौँ, दबाब सिर्जना गरिरहेका छौँ। तोकिएको मितिभित्र प्रतिनिधि सभाबाट हामीले राखेका एजेन्डाहरूलाई सम्बोधन हुने गरी अग्रगामी ऐन अघि ल्याउन हामी लागिरहेका छौँ। राज्यको चरित्र, राज्य चरित्र भनेको धोकेबाज नै हुन्छ। कुनै पनि बेला तलमाथि पर्न सक्छ। तलमाथि पर्यो भने हामी आह्वान गर्छौँ, हामी सबै एकचोटि फेरि एउटा जाग्नुपर्नेछ र एउटा कडा लडाइँ लड्नुपर्नेछ। र मैले त्यसैले त्यसका लागि तयार हुन आग्रह गर्दछु। र राज्य पक्षलाई पनि अब यो पटक तलमाथि भयो भने शिक्षक कर्मचारीले, आम शिक्षक कर्मचारीले विद्रोह गर्छन्। त्यो विद्रोहले ककललाई कहाँ कहाँ पुर्याउँछ कुनै ठेगान छैन। त्यसप्रति सचेत रहन पनि म आग्रह गर्छु।
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्।